शक्तिशाली राष्ट्र अमेरिकाले गर्यो नेपाली सेनाको प्रशंसा। प्रशंसा स्वरूप यति ठूलो सम्मान नेपाली सेनालाई हस्तान्तरण गर्यो।
दर्शकवृन्द नमस्कार, तपाईँ मेरो पोखरा टिभी युट्युब च्यानल हेर्दै हुनुहुन्छ। समाजमा र विश्वमा घटेका सत्य तथ्य खबरलाई तपाईसँग पुर्याउने हाम्रो अभियान जारी छ। तपाईँले अहिलेसम्म पनि मेरो पोखरा टिभी युट्युब च्यानललाई सब्सक्राइब गर्नुभएको छैन भने अहिले नै सब्सक्राइब गरी नजिकैको बेल आइकन दबाई हामीसँग जोडिनुहोला। पल पलको ताजा खबरको अपडेट तपाईँलाई दिने हाम्रो अभियान निरन्तर रहिरहनेछ।
दर्शकवृन्द, आज एउटा नेपालीका लागि महत्त्वपूर्ण भिडियो र विशेष गरी नेपाली सेनाका लागि अत्यन्त महत्त्वपूर्ण भिडियो लिएर आएको छु। भिडियो अन्तिमसम्म हेरी मनमा लागेका कुराहरू कमेन्ट गरी तपाईँ पनि साँच्चैको एउटा नेपाली हुनुहुन्छ, नेपाली सेनाको हौसला मनोबल बढाउन चाहनुहुन्छ भने यो भिडियो जति सक्दो सेयर गरी सारा नेपालीसम्म पुर्याउन र विश्वसम्म पुर्याउन सहयोग गर्नुहुनेछ भन्ने हामी पूर्ण विश्वस्त छौँ। सुरु गरौँ आज अमेरिकाले नेपाली सेनालाई गरेको प्रशंसाबारेको विशेष अपडेट। नेपालका लागि अमेरिकी राजदूत र्यान्डी बेरीले नेपाली सेनालाई एसियाकै पुरानो सेना भएको बताएका छन्। कुनै पनि विदेशी कूटनीतिज्ञले नेपाली सेनालाई यसको प्राचीन ऐतिहासिकलाई उल्लेख गर्दै पहिचान दिएको यो पहिलो अवसर हो। नेपाली सेनाको स्टाफ कलेज शिवपुरीमा विभिन्न 6 देशका सेना अधिकृतहरूलाई सम्बोधन गर्दै उनले नेपाली सेनाको ऐतिहासिक पक्षबारे बोल्ने क्रममा यस्तो धारणा राखेका हुन्। नेपाली सेनाले पछिल्लो काम र गतिविधिहरूलाई मध्यनजर गर्दै विश्वको सबैभन्दा शक्तिशाली सेना मान्न सकिने उनको भनाइ छ। अमेरिका जस्तो शक्ति राष्ट्रले पहिलोपल्ट नेपाली सेनाको ऐतिहासिक बारे यस्तो टिप्पणी गर्दा नेपाली सेनाप्रति उच्च सम्मान र मनोबल बढेको हो। राजदूत बेरीले भने नेपाली सेना एसिया र संसारभरिकै पुरानो मध्येको सेना हो। यसले लामो गौरव गाथा बोकेको र देशको एकीकरणमा उल्लेखनीय योगदान दिएको इतिहासमा उल्लेख पाएको बताएका हुन्। नेपालमा मात्र होइन, विश्वव्यापी रूपमा व्यावसायिक सेनाका रूपमा परिचय दिन सफल भएको छ। उनले भने राष्ट्रिय सङ्घीय शान्ति सेनामा दशौंको खटेर अन्तर्राष्ट्रिय शान्ति कायम गर्न ठूलो योगदान नेपाली सेनाले पुर्याएको छ। विभिन्न ठाउँमा गई आपद विपद परेको बेलामा नेपाली सेनाले गरेको काम र कारबाहीलाई अमेरिकाबाट सजिलै निहालेको उहाँको भनाइ छ। नेपाली सेना र यसको स्वदेशभित्रको भूमिका र विदेशमा शान्ति कायम गर्ने सन्दर्भमा खेलेको भूमिकाबारे अमेरिकाले यसलाई पहिलोपल्ट खुलेर प्रशंसा गरेको हो। राजदूत बेरीले नेपाललाई एउटा अनुपम देश भन्दै यसको सानो मूल्य पाउन पनि धेरै कठिनाई गर्नुपर्ने गर्वका साथ भनेका थिए। उनीहरूलाई यस विषयमा स्टाफ कलेजमा अध्ययनरत सैनिक अधिकृतहरूको मनोबल समेत बढाउन विभिन्न खालका कार्यक्रमहरू ल्याउने सुझाव समेत दिएका हुन्। उनले नेपाली सेना विश्वको एउटा साहसी मध्येको सेना भएको बताएका छन्। बोल्ने क्रममा उनले प्राकृतिक संरक्षण र वन्यजन्तुको संरक्षणमा नेपाली सेनाले खेलेको भूमिका उल्लेखनीय रहेको उनको मुक्त कण्ठले प्रशंसा समेत बनाएका हुन्। पछिल्लो समय भारतको गतिविधि देखेर नेपाली सेनालाई छिटोभन्दा छिटो सीमा क्षेत्रमा परिचालन गर्न सरकारसँग ध्यानाकर्षण समेत गराएका थिए। भारतले गरिरहेको काम र कारबाहीलाई नेपाली सेनालाई उचित मूल्याङ्कन गर्दै छिमेकी राष्ट्र भारतको दमन र अत्याचार विरुद्ध औँला ठडाएर कुरा गर्न सक्ने नेपाली सेना भए पनि सरकारको दमन र अत्याचार विरुद्ध अगाडि बढ्न नसकेको आरोप समेत लगाएका हुन्। बेरीले नेपाली सेनालाई ऐतिहासिक रूपमा पुरानो सेना भन्दै अत्यन्त मात्रामा उल्लेख समेत गरेका हुन्। अमेरिका जस्तो शक्तिशाली राष्ट्रले पहिलोपटक नेपाली सेनाको ऐतिहासिक बारे टिप्पणी गर्दा सेनाप्रति उच्च सम्मान प्रकट भएको छ। यस ऐतिहासिक तथ्याङ्क अनुसार अमेरिकी सेनाको इतिहास सन् 1775देखि सुरु हुन्छ भने नेपाली सेनाको सन् 1744देखि यता लगातार अविच्छिन्न रूपमा कार्यरत रहेको र यस हिसाबले अमेरिकी सेना नेपाली सेनाभन्दा 31 वर्ष कान्छो रहेको छ। सरस्वती पूजाको दिन फागुन 4 गते मंगलबार स्टाफ कलेज शिवपुरीमा अतिथि वक्ताका रूपमा राजदूत बेरीले भने नेपाली सेना ऐतिहासिक रूपमा सबैभन्दा कठोर सेना मानिन्छ, संसारभरि पुरानो सेना पनि मानिन्छ। यसले लामो गौरव गाथा बोकेको र देशको एकीकरण उल्लेखनीय योगदान रहेको नेपाली सेनाको विशेष चर्चा गर्दै गरेका थिए। नेपाल मात्र होइन, विश्वव्यापी रूपमा व्यावसायिक सेनाको रूपमा परिचय दिन सफल भएको उनले भनेका हुन्। राष्ट्रिय सङ्घीय शान्ति मिसनका रूपमा पनि देशकै खटेर अन्तर्राष्ट्रिय शान्ति कायम गर्न ठूलो योगदान नेपाली सेनाले दिएको छ।
पछिल्लो समय नेपाली सेनाको प्रशंसा अमेरिकामा समेत गर्दा नेपाली सेनाको उच्च मनोबल बढेको छ। जो बाइडेनले गरेको प्रशंसा समेत नेपाली सेनाको उच्च मनोबलका लागि गरिएको हो। भारतमा गोर्खा रेजिमेन्ट नै नहुने हो भने भारतै ध्वस्त हुने बेरीले जानकारी समेत दिएका हुन्। पछिल्लो समय त बेरीले भनेअनुसार भारतमा गोर्खा फौज गोर्खा रेजिमेन्ट कम्पनीले रोकिदिने हो भने भारतको स्थिति भावबेहाल हुन सक्ने उनको भनाइ छ। राजदूत बेरीले नेपाललाई एउटा अनुपम देश भन्दै देशका सेना हुन पाउनु त्यहाँका सेनाहरूलाई अत्यन्त गर्वका साथ उल्लेख समेत गरेका हुन्। उनले नेपाली सेना विश्वको एउटा साहसी सेना भएको समेत बताएका छन्। दर्शकवृन्द, तपाईँ मेरो पोखरा टिभी हेरिरहनु भएको छ। समाजमा र विश्वमा घटेका सत्य तथ्य खबरलाई तपाईँसँग पुर्याउने हाम्रो अभियान जारी छ। दर्शकवृन्द, नेपाली सेनाले गरिरहेको काम र कर्तव्यलाई मध्यनजर गर्दै अमेरिकाले पनि विशेष खालको सहयोग प्रदान गर्ने भएको छ। गोर्खा रेजिमेन्ट कम्पनीमा भारतलाई दिइरहेका फौजलाई तत्काल हटाउने हो भने भारतको जम्मी कश्मीर जस्तो युद्ध हुने मैदानमा पनि भारतले आफ्ना सेना परिचालन गर्न नसक्नु बताएको हो। अमेरिका जस्तो शक्ति राष्ट्रले पहिलोपल्ट नेपाली सेनाको ऐतिहासिक बारे खरो रूपमा टिप्पणी गरेको छ। नेपाली सेनाप्रति उच्च सम्मान प्रकट गर्दै अमेरिकाले नेपाली सेनाले गरिरहेको काम र मूल्याङ्कनलाई निश्चितै रूपमा अगाडि बढ्नुपर्नेमा जोड समेत दिएको हो। 1775देखि सुरु भएको अमेरिकी सेनाको यात्रा भने 1744देखि यता लगातार अविच्छिन्न रूपमा नेपाली सेनाले काम गरिरहेको छ। निडर साहसीको रूपमा मानिएको नेपाली सेना जस्तोसुकै विषम परिस्थितिमा पनि हातमा हात मिलाएर अगाडि बढ्छ। गोर्खाली आयो चार्ज भनेपछि सारा नेपालीहरू मुटुमा रगत जम्ने गरी चिच्चाइरहेका हुन्छन्। यस्तो बोली सारा नेपालीसम्म पुर्याउनका लागि भिडियो सेयर गर्न भने नबिर्सिनुहोला। दर्शकवृन्द, अमेरिकाले दिएको यो उपाधि, अमेरिकाले गरेको प्रशंसा नेपाली सेनाका लागि कुनै पनि हालतमा सानो हुन सक्दैन। जसले राम्रो गर्छ त्यसैको राम्रो गर्नेको प्रशंसा धेरै हुन्छ। आज नेपाली सेनाको चौतर्फी प्रशंसा भइरहँदा नेपाली सेना कहिले काहीँ कतै पनि चुक्ने अवस्था भने छैन। नेपाली सेना एउटा निश्चित घेराबन्दीभित्र आफ्नो दायित्व पूरा गरिरहेको हुन्छ। नेपाली सेनाले गरिरहेको काम र कर्तव्यलाई भने विश्वले नै हेरिरहेको हुन्छ, औँलाइरहेको हुन्छ। पछिल्लो समय भारतमा गोर्खा रेजिमेन्ट कम्पनीले गरिरहेको काम नेपालप्रति उच्च सदरणीय रहेको छ। भारतले देखाइरहेको नकारात्मक दृष्टिकोणलाई हेर्ने हो भने पनि गोर्खा रेजिमेन्ट कम्पनीले त्यसको बदला लिन सक्थे, तर अहिले आफ्नो देशको सार्वभौम सत्ता, अखण्डता र देशको मातृभूमि सम्झेर उनीहरूले दोस्रो कदम चाल्न सकेनन्। नेपाली सेनाप्रति चिनिया सेना पनि गम्भीर भएर लागेको छ। नेपाली सेनाप्रति उच्च सम्मान प्रकट गर्दै चिनिया सेनाहरूले पनि विशेष खालको सहुलियत सहयोग गर्दै आएका छन्। पछिल्लो समय नेपाल र चीनबीच दैत्य सम्बन्ध कायम भइरहेको छ। दर्शकवृन्द, तपाईँ मेरो पोखरा टिभी हेरिरहनु भएको थियो। खबरको सिलसिला अहिलेलाई यति नै। यस्तै यस्तै नयाँ ताजा अनि खोज खबर हेर्नका लागि मेरो पोखरा टिभीलाई सब्सक्राइब गरी नजिकैको बेल आइकन दबाई हामीसँग जोडिनुहोला। पल पलको ताजा खबरको अपडेट तपाईँलाई दिने हाम्रो अभियान भने निरन्तर रहिरहनेछ। तपाईँको बाँकी पल शुभ रहोस्। नमस्कार।